नमस्ते, आज हामी एउटा एकदमै रोचक पुरानो कथाको बारेमा कुरा गर्दैछौँ, कर्तव्य परायण तोताको कथा। सुन्दा साधारण लागे पनि यो कथाले कर्तव्य भनेको आखिर के हो भनेर हामीलाई गहिरोसँग सोच्न लगाउँछ। ल, सुरु गरौँ है त।
कथामा छिर्नु अघि एउटा प्रश्नबारे सोचौँ त। के चोरी गर्नु कहिले कसैको कर्तव्य हुन सक्छ? कस्तो अनौठो प्रश्न, होइन? तर विश्वास गर्नुहोस्, आजको हाम्रो कथाको पुरै मर्म यही प्रश्नभित्र लुकेको छ।
त्यसो भए कथाको सुरुवात हुन्छ एउटा ठूलो खेतबाट र त्यहाँ आउने एउटा एकदमै अनौठो सुगाबाट। हो, यही सुगाले नै एउटा रहस्य जन्माउँछ।
ल, एकछिन कल्पना गरौँ त, एउटा जमिनदारको विशाल खेत छ जहाँ सुनौला धानका बालाहरू झुलेका छन्। अब यति धेरै मेहनतको फल जोगाउनु त पर्यो, होइन? त्यसैले उनले खेतको रखवाली गर्न चारैतिर कडा पहरेदारहरू पनि राखेका थिए।
अब जति नै कडा निगरानी गरे पनि सुगाका बथानहरू त आइहाल्थे र धान खान्थे। तर ती सयौं सुगाहरूमध्ये एउटा सुगा चाहिँ अलि फरक थियो। अरू सुगाहरू जस्तै उसले पनि पेट त भर्थ्यो, तर उड्ने बेलामा सधैँ केही धानका बालाहरू आफ्नो चुच्चोमा च्यापेर लैजान्थ्यो। दिनदिनै यस्तो देखेपछि उसको यो अनौठो बानीले सबैलाई अचम्ममा पारिदियो।
हो, त्यही सुगाको अनौठो बानीले रखवालाहरूको ध्यान खिच्यो र उनीहरूले निर्णय गरे, अब जसरी भए पनि यो सुगालाई पासोमा पार्नै पर्छ। उनीहरूले केही दिनसम्म त्यो सुगाको गतिविधि निहाले अनि उसलाई समात्ने पक्का गरे। त्यसपछि एकदमै चलाखीपूर्वक एउटा जाल बिछाइयो र एक दिन त्यो रहस्यमय सुगा आखिरमा जालमा परेरै छोड्यो। जालमा परेको त्यो सुन्दर सुगालाई सिधै जमिनदार कहाँ लगियो। अब बल्ल त्यो सुगाको रहस्य खुल्ने बेला भएको थियो। जमिनदारले सुगालाई एउटै प्रश्न सोधे, तर त्यही प्रश्नले कथाको गाँठो फुकाउनेवाला थियो। उनले सोधे, लौ, तिमी आफ्नो पेट भर्न धान खान्छौ, त्यो त ठिकै छ, तर दिनदिनै यसरी थप धान बोकेर कहाँ लैजान्छौ? किन गर्छौ यस्तो?
अनि सुगाले जे जवाब दियो त्यसले त्यहाँ भएका सबैलाई चकित बनाइदियो, किनकि उसले बोक्ने ती छवटा धानका बालाहरूको पछाडि त एउटा निकै गहिरो दर्शन लुकेको रहेछ।
हो, त्यो सुगाले हरेक दिन ठ्याक्कै छवटा धानका बालाहरू थप बोकेर लैजान्थ्यो। र यो नम्बर 6, यही नै हाम्रो कथाको सबभन्दा महत्त्वपूर्ण पाटो हो।
जमिनदारको प्रश्न सुनेर सुगाले एकदमै शान्त भएर तर निकै गहिरो आवाजमा भन्यो, मैले यी बालाहरू तीनवटा कामको लागि लैजान्छु। दुईवटा ऋण तिर्न, दुईवटा ऋण दिन अनि बाँकी दुईवटा चाहिँ परोपकार गर्न।
यो सुनेर जमिनदारले बुझेनन् अनि सुगाले आफ्नो दर्शनलाई यसरी खोल्यो। हेर्नुहोस्, दुईवटा बाला मेरा बुढा र आँखा नदेख्ने आमा बुबाका लागि हुन्। उहाँहरूले मलाई हुर्काउनुभयो, बढाउनुभयो, त्यसैले यो उहाँहरूको ऋण तिरेको हुँ। अरू दुईवटा बाला चाहिँ मेरा साना बच्चाहरूका लागि, उनीहरूको भविष्य त मैले नै बनाइदिनु पर्यो नि, होइन? यो भयो ऋण दिएको। अनि अन्तिम दुईवटा बाला चाहिँ मेरा बिरामी परेका छिमेकीहरूका लागि हुन्। यो चाहिँ निस्वार्थ परोपकार हो।
भनेपछि त्यो सुगाको लागि धान छोड्नु उसको कर्तव्य थियो। उसको यो कामले देखाउँछ कि कर्तव्यको अर्थ कति फराकिलो हुँदो रहेछ। यो केवल एउटा काम मात्रै होइन, बरु आफ्नो अतीत यानि आमा बुवा, आफ्नो भविष्य यानि छोराछोरी र आफ्नो वर्तमान यानि समाजप्रतिको एउटा गहिरो जिम्मेवारी रहेछ।
अब सुगाको यस्तो अद्भुत दर्शन सुनेपछि जमिनदारले के गरे त? हो, उनको प्रतिक्रियाले नै यो कथाको अन्तिम शिक्षा के हो भन्ने कुरा बताउँछ। सुगाको कुरा सुनेर जमिनदारको मन पग्लियो। उनी त एकछिन स्तब्ध नै भए। सोच्नुहोस् त, एउटा सानो चरामा कर्तव्यप्रतिको यति महान र उच्च भावना। यो देखेर उनी नतमस्तक भए।
त्यसैले जमिनदारले त्यो सुगालाई कुनै सजाय दिएनन्, बरु उल्टे सम्मानका साथ उसलाई मुक्त गरिदिए, किनकि उनले राम्ररी बुझिसकेका थिए, यो सुगा चोर होइन, बरु आफ्नो कर्तव्य पूरा गर्ने एउटा महान आत्मा हो।
र यही नै हो यो कथाको सबैभन्दा शक्तिशाली सन्देश। जसले आफ्नो कर्तव्यलाई निष्ठापूर्वक पूरा गर्छ, उसले सधैँ सम्मान पाउँछ। दुनियाँले उसको कामलाई जेसुकै नाम किन नदेओस्, कर्तव्यनिष्ठ मानिस सधैँ सम्मानको पात्र हुन्छ।
र अन्तमा यो कथाले एउटा महत्त्वपूर्ण प्रश्न हामी सबैका लागि छोडेर जान्छ। त्यो सुगालाई त आफ्नो कर्तव्य के हो भन्ने कुरा एकदमै स्पष्ट थियो, तर हाम्रो जीवनमा हाम्रो कर्तव्य के हो?
के हामीले आफ्नो कर्तव्यलाई त्यसरी नै परिभाषित गरेका छौँ? यही प्रश्नमाथि सोच्न छोड्दै आजको लागि यति नै। धन्यवाद।